सडकको किनारमा प्लास्टिकको पुरानो गुन्द्रीमाथि दुईवटा चकटी ओछ्याइएको छ अनि छेउमा चाहिँ अर्को चकटी खाली भुइँमाथि नै छ। बीचमा एउटा सानो खाल्डो छ। खाल्डोभित्र एउटा ढुङ्गामा रातो कपडाले वरिपरि बाँधिएको छ। यही ढुङ्गालाई आधार मानेर यहाँ नेपालकै गौरव आयोजनाको सिलान्यास भइरहेको छ। सिलान्यास गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ बस्नु भएको छ। हिन्दू धर्म अनुसार पूजापाठ गराउन छेउैमा एकजना पुजारी पनि हुनुहुन्छ। उहाँले मन्त्र पढ्दै गर्दा कर्ता बनेर बस्नुभएका पूर्व प्रधानमन्त्री ओली र विभागीय मन्त्री महासेठले कर्म गरिरहनु भएको थियो। यो सडक अरू जस्तो चान्चुने सडकको सिलान्यास नभएर यो त एसियन हाइवेको हो। यसलाई सासेक हाइवे पनि भन्ने गरिन्छ। काँकरभिट्टादेखि लोकही सडकको सिलान्यास हो यो। यसको कुल लम्बाइ 120 किलोमिटर भए पनि अहिले 95.76 किलोमिटर सडकको स्तर उन्नतिको सिलान्यास भएको हो। यो सडक कस्तो र कत्रो बन्छ भन्ने बारेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले यसरी जानकारी दिनुभयो।
31वटा बक्स कलभर्ट र बक्स पुलहरू, 251वटा माइनर पुलहरू, 46वटा मेजर पुलहरू र 30वटा स्पेसल पुलहरू निर्माण हुनेछन्। साथै सहरी क्षेत्रमा 6 लेन र सर्भिस लेन सहित अर्ध सहरी क्षेत्रमा 4 लेन र ग्रामीण क्षेत्रमा पनि 4 लेन सडकको निर्माण गरिनेछ। यो आयोजनाले देशको अन्तर्राष्ट्रिय व्यापारमा समेत ठुलो ठुलो सहयोग पुर्याउने आशा गरिएको छ। यो सडक खण्डको स्तरोन्नतिले देशको पूर्व र पश्चिम भेगलाई झन राम्रोसँग जोड्नुका साथै यात्रा समय घट्नेछ र यातायात सुरक्षा समेत बढ्नेछ। यस सडक मार्गले देशको विभिन्न भागहरूलाई जोड्ने हुनाले व्यापारिक गतिविधिहरू सहज हुनेछन्। स्थानीय उत्पादनहरूको बिक्री वितरणमा समेत सरल बन्नेछ। सडक सञ्जालको विकाससँगै आर्थिक क्रियाकलापहरू पनि बढ्नेछन्। नयाँ रोजगारीका अवसरहरू सिर्जना हुनेछन् र यसले गरिबी न्यूनीकरणमा समेत सहयोग पुग्नेछ। सुधारिएको सडक सञ्जालले पर्यटकहरूलाई सहज सेवा पुग्नेछ। नेपालको विभिन्न पर्यटकीय गन्तव्यहरूमा पहुँच बढ्नेछ। यो सडकले नेपाललाई भारत र बङ्गलादेशको सीमा नाकाहरूसँग जोड्नेछ, जसले अन्तर्राष्ट्रिय व्यापारमा सहयोग पुग्नेछ। यस सडकको स्तरोन्नतिले शिक्षा, स्वास्थ्य लगायत सरकारी सेवाहरूमा सहज रूपमा पहुँचयोग्य बनाउनेछ। मालसामान ढुवानीको खर्च घट्नाले उत्पादनको लागत समेत कम हुने देखिन्छ। सडक सञ्जालको विकाससँगै स्थानीय समुदायको आम्दानीमा वृद्धि हुने र जीवनस्तर माथि उठ्नेछ। यसरी यो सडक खण्डको स्तरोन्नतिले आर्थिक, सामाजिक र भौतिक विकासमा ठूलो योगदान पुर्याउनेछ।
यो सडक बनाउन कुल 362.47 मिलियन अमेरिकी डलर खर्च हुनेछ। यसमध्ये 300 million dollar Asian Development Bank अर्थात् एडिबीले ऋण लगानी गरेको छ। बाँकी 62.47 मिलियन डलर नेपाल सरकारको लगानी छ। खासमा एडिबीले यो बाटो बनाउनका लागि यति धेरै ऋण किन दिएको हो? एडिबीका कन्ट्री डाइरेक्टर आर्नो कुस्वा भन्नुहुन्छ।
Marks a momentous occasion as we gather to commemorate the foundation stone ceremony of the SASEC Highway Enhancement Project from Kakarbhitta to Lokami. This initiative stands as a testament of ADB's shared commitment with the government of Nepal to enhancing connectivity and fostering economic growth in Nepal. Spanning approximately 95 kilometers along the East-West Highway, this project holds immense promises in bolstering transport connectivity to international trade routes. As an integral part of the Government of Nepal 15 Plan, fiscal year 2020-24, it embodies our collective vision for progress and prosperity. The significance of the East-West Highway cannot be overstated. Serving as a lifeline of domestic and international trade, it facilitates vital connections between Nepal, India, and Bangladesh. This Project, forming a crucial segment of the South Asia Sub-Regional Economic Cooperation, SASEC, Corridor 4, reinforces our commitment to regional integration and collaboration.
यो सडक निर्माणले नेपालको व्यापारलाई एसियाका विभिन्न देशहरूमा जोड्न सहज हुने विश्वास गरिएको छ। विभागीय मन्त्री महासेठले भन्नुभयो, यो सिलान्यास हो, अब यसको निर्माणको काम अझ द्रुत गतिमा अघि बढ्नेछ।
आज जुन शिलान्यास कार्यक्रममा हामी आएका छौँ, त्यसको सोचदाता कसरी यो देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउनलाई योभन्दा पहिले के के यो देशमा नगरिकन हुँदैन, त्यो सोचको साथ आज हाम्रा प्रमुख अतिथिज्यू जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा उहाँको निर्देशन अनुसार नै हामीले यो महेन्द्र राजमार्गलाई 4 लेन, 6 लेन, 8 लेनसम्मको सोच बनाएर निर्माण काम अगाडि बढायो भने दुई देशको कनेक्टिभिटी, उत्तरमा चीन, दक्षिणमा भारतसँगको बाटोघाटो अर्थात् सडकबाट जोड्नको लागि हामीले उत्तर दक्षिण सडक, चाहे त्यो मुस्ताङ कोर्ला वा बेनी कोर्ला होस्, चाहे त्यो कर्णाली होस्, चाहे त्यो भेरी क्यारिडोर होस्, चाहे त्यो शहीद मार्ग होस्, चाहे कोदारी राजमार्ग होस्, चाहे मिर्चैया गुर्मी कटारी राजमार्ग होस्, चाहे तमोरो राजमार्ग होस्, चाहे किमा थाङ्का राजमार्ग होस्, यो सबैको सोच यति विकास नगरिकन यो देशलाई अगाडि बढाउन सकिन्न। त्यस कारणले जब म पहिलोचोटि भौतिक पूर्वाधार मन्त्री भएँ, त्यो बेलाको सामान्य प्रधानमन्त्री जो आज हाम्रो प्रमुख गेस्ट अतिथि हुनुहुन्छ, उहाँको निर्देशन थियो, पहिला यो कामको सोच बनाउनुहोस्, यो कामको डिजाइन गर्नुहोस् र त्यही सोच अनुसार त्यसपछिका सरकारहरूले आजसम्म उहाँको पालामा भएका डिजाइन ड्रोइङ अनुसार आज पनि काम भइरहेको छ।
यो सडक 3 वर्षभित्रमा बनिसक्ने सम्झौता छ। यसका लागि 3वटा प्याकेजको ठेक्का लगाइएको छ। पहिलो प्याकेज अन्तर्गत 0 पोइन्टदेखि 45 किलोमिटरको सडक र बीचमा पर्ने ससाना पुलहरू रहेका छन्। दोस्रो प्याकेजमा 45 किलोमिटरदेखि 85 किलोमिटरसम्मको सडक र बीचमा पर्ने ससाना पुलहरू अनि तेस्रो प्याकेजमा 85 किलोमिटरदेखि 95.76 किलोमिटर र ससाना पुलहरू पनि रहेका छन्। यसैगरी 300 मिटरभन्दा लामा पुलहरूलाई दुईवटा प्याकेजमा ठेक्का लगाइएको छ। पहिलो प्याकेजमा निन्दा, बिरिङ अनि कन्काई पुल गरी 3वटा रहेका छन् भने दोस्रो प्याकेजमा रतुवा, बक्रा र लोहन्द्रा पुल रहेका छन्। सबै ठेक्काको निर्माण अवधि 3 वर्षको रहेको र थप 6 वर्ष मर्मत सम्भार कार्य राखिएको पनि जनाइएको छ। यो सडक अन्तर्राष्ट्रिय स्तरको रूपमा बन्ने भएकोले ठुला र फराकिला सडक अब आफ्नै ठाउँमा बन्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनुभयो।
यस बाटोलाई हामीले साँघुरो भएका ठाउँमा पनि 24 मिटरको अथवा 4 लेनको बनाउने, साँघुरो भएका ठाउँमा पनि 4 लेनको बनाउँछ, नत्र यो 6 लेनको हुन्छ जो 33 मिटरको हुन्छ। र सहरी क्षेत्रमा, सहर उन्मुख क्षेत्रमा 24 मिटरको के 33 मिटरको, ग्रामीण क्षेत्रमा 24 मिटरको, सहर उन्मुख क्षेत्रमा 24 मिटरको र सहरी क्षेत्रमा 50 मिटरको हुन्छ, सर्भिस लेन समेतको हुन्छ र साइड साइडबाट सर्भिस लेन समेतको अत्यन्तै आकर्षक बाटो यो बन्दैछ। यस सन्दर्भमा नेपाली जनता खुसी हुनुपर्दछ र हामीलाई यस कार्यमा सहयोग पुर्याउने I would like to appreciate the ADB, Asian Vikas Bank, for their generous support to our infrastructure development like this Asian Highway. So I would like to thank the country director.
In time. Our very serious concern has gone. We are very serious for capital expenditure and the faster development of and timely completion of our projects. I would like to assure you, now this government is very serious about this issue. And I would like to assure you that your support will be not neglected or negligence will be made there, but your support will be seriously used and it will be given high priority and value. अब हामीले अरू पनि दाताहरू, सहयोगकर्ताहरू, ठेक्का कम्पनीहरूलाई पनि म भन्न चाहन्छु कि उहाँहरूले आफ्ना आफ्ना पार्टका ठेक्काहरू बिना बहानाबाजी, बिना विलम्ब उहाँहरूले आफ्ना आफ्नो पार्टका ठेक्काहरू समयमा कम्प्लिट गर्नुपर्दछ। समय अगावै सक्ने गरी कामको गति दिनुपर्दछ। रात दिन भन्ने होइन, विदेशमा पनि कामलाई अगाडि बढाउँदा रात र दिन छुट्याएर काम गरिँदैन, दिन रात सिफ्ट गरेर काम गरिन्छ। म आग्रह गर्न चाहन्छु, सिफ्ट गरेर काम गर्नुहोस् र काम सकाउनुहोस्।
यो सडक खण्डमा साना ठुला गरी 52वटा पुल बन्नेछन् भने 289वटा कलभर्ट निर्माण हुनेछन्। यसैगरी दमक, उर्लाबारी र विराट चोकमा गरी 3 ठाउँमा 3वटा आकाशे पुल निर्माण हुनेछन्। साथै विभिन्न ठाउँमा 18वटा पैदल यात्रीका लागि अन्डरपास समेत बन्नेछ। साथै चाराली सडक खण्डको 12 स्थानमा पशु क्रसिङ पनि राखिने जनाइएको छ।